जय मसीह। मेरो नाम कुमार रसाइली, पास्टर कुमार रसाइली। म 1995मा ब्रिटिस आर्मीमा सर्भिस गर्दै गर्दाखेरि एकजना मेरो रुममेटले मलाई प्रभु येशू ख्रीष्टको विषयमा सुनाउनु भयो। अनि म बिस्तारै बाइबल स्टडी गर्न थालेँ। अनि मैले प्रभु येशू ख्रीष्टलाई अप्रिल 2, 1995मा आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। र त्यसपछि आज अहिलेसम्म कन्टिन्यू म प्रभुको सेवामा लागिरहेको छु। अहिले म लन्डनमा बस्छु अनि पास्टरी सेवकाई, परिवार र फुल टाइम नोकरी पनि गर्छु। र परमेश्वरले अहिलेसम्म मलाई उहाँको राज्यमा बढाइराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्।
एकैचोटि तपाईँले सुसमाचार पहिलोपटक सुन्दाखेरि अथवा भनौँ न त्यो कस्तो भयो तपाईँलाई विश्वास गर्दाखेरि, परिवारबाटको, समाजबाटको कुनै त्यस्तो अनुभव, अनुभूति, कुनै अब्स्ट्याकलहरू आए, कस्तो अवस्थामा चाहिँ तपाईँले विश्वास गर्न पुग्नुभयो?
खास मैले धेरै पहिलादेखि जुन समाजमा भएका विभिन्न किसिमका विभेदका कुराहरूले गर्दाखेरि र म चाहिँ समाजको एउटा बटममा परेको कारणले गर्दाखेरि धेरै नै दुखाइ थियो। त्यो दुखाइबाट छुटकाराको निम्ति मैले बाटोहरू खोजिरहेको थिएँ। एउटा परमेश्वर खोजिरहेको थिएँ, साँचो परमेश्वर जसले मलाई ती विभेदहरूबाट, ती समस्याहरूबाट, ती पीडाहरूबाट छुटकारा दिन सक्नुहुन्छ। वास्तवमा मैले पापबाट भन्दा पनि मैले सामाजिक संस्कारबाट, कुसंस्कारबाट मैले छुटकारा चाहेको थिएँ।
कुरीति विकृति।
तर जब मैले प्रभु येशू ख्रीष्टलाई को वचनलाई सुने, येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बोलाउनु भयो, आउनुभएको कुराहरू सुने। उहाँले भन्नु, म धर्मीहरूलाई न तर पापीहरूलाई म बोलाउन आएको हो। धर्मीहरूलाई अथवा निरोगीलाई वैद्यको आवश्यक पर्दैन, रोगीलाई मात्रै वैद्यको आवश्यक पर्छ। म चाहिँ रोगीहरूलाई बोलाउन आएको हो। अनि पाप चाहिँ साँच्चै नै सबैभन्दा ठुलो रोग, इभन क्यान्सरभन्दा पनि ठुलो रहेछ भन्ने कुरा मैले प्रभुको वचनबाट थाहा पाएँ। किनभने क्यान्सरले हाम्रो शरीरलाई मात्रै मार्छ, हाम्रो आत्मालाई छुन सक्दैन। तर पापले चाहिँ हाम्रो आत्मालाई पनि नरकमा पुर्याउँदो रहेछ, अनन्त मृत्युमा पुर्याउँदो रहेछ भन्ने कुरा मैले जान्न सकेँ। र मैले सामाजिक कुरीतिबाट मात्रै नभएर पापबाट पनि छुटकारा पाउन सकेँ।
अनि अहिले सेवामा हुनुहुन्छ।
अनि अहिले म यही कुरा म सिकाउँदैछु सबैलाई, होइन, मानिसहरूलाई म सिकाउँदैछु। र अनि प्रभुलाई ग्रहण गरेपछि मलाई त्यस्तो परिवारहरूबाट कसैबाट पनि त्यो कुनै बाधाहरू चाहिँ आएन।